आजको यो अनौपचारिक रूपमा जुन सभापतिज्यूले एउटा बैठक भनौँ या भेला भनौँ जुन यहाँहरूलाई आमन्त्रित गर्नुभएको छ, त्यसको औचित्य उपादेयता बारेमा प्रकाश पारिदिनु हुन म आजका सभापति एवं नेपाली काङ्ग्रेस नगर कार्य समितिका सभापति टेकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्छु।
जय नेपाल। यस कार्यक्रममा उपस्थित विशेष गरेर आज हाम्रो पार्टीभित्रको सानो कुरामा यहाँहरूलाई चाहिँ दुःख दिएकोमा क्षमा प्रार्थी छु।
अलिक अलिक ठुलो बोलिदिनु ल, फ्यानले डिस्टर्ब गर्छ।
हाम्रो अधिवेशन आउँदै गरेको अवस्थामा र हाम्रो क्रियाशीलको विषय छ। क्रियाशील चाहिँ अधिवेशन हुनुभन्दा 2-4 महिना अगाडि चाहिँ क्रियाशील दिने पहिलेदेखिको प्रचलन नै भन्नु पर्यो, पार्टीले चलाइआएको छ। यसमा केही चाहिँ अब म माथि लान्छना लागेको कुरा आइराखेको छ। कतिपय साथीहरू भाइहरूको मोबाइलमा त्यस्ता कुराहरू सेयर भएका कुरा, फोन मार्फत बताइएको कुरा 5-7 दिन अगाडिदेखि सनसन्ती भइराखेको हुँदाखेरि यसलाई चिरफार गर्नुपर्छ, आफूमाथि लागेको कालो दागलाई हटाउनुपर्छ भन्ने महसुस भएर आज यो सानो भेलाका साथ पत्रकार सम्मेलन गर्न गइराखेको छ। विशेष कुरा के भने क्रियाशील दिने प्रक्रियामा हाम्रो प्रक्रिया चाहिँ केन्द्रबाट फारम दिने, जिल्ला आउने, जिल्लाबाट क्षेत्र कार्य समितिमा आउने, क्षेत्रीय कार्य समितिबाट प्रदेश कार्य समितिमा जाने, प्रदेश कार्य समितिबाट नगर कार्य समितिमा जाने, नगर कार्य समितिबाट वार्ड कार्य समितिमा गई वार्डमा प्रत्येक वार्डमा विभिन्न टोल समितिहरू छन्। टोल समितिको संयोजक राखिकन वार्डले आम नेपाली काङ्ग्रेसका भइरहेका क्रियाशील र अब हुनुपर्ने क्रियाशीलको भेला बोलाई त्यहाँबाट पारित भएका नामहरूलाई क्रियाशील दिनुपर्ने व्यवस्था विधानले गरेको छ। त्यो विधान छँदा छँदै हाम्रो क्षेत्रीय सभापति गणेश खड्काज्यूले फागुन 28 गते केही वार्ड संयोजकज्यूहरूलाई बोलाई एउटा भरम खिचाई म्याद आजै हो, आजभन्दा उपरान्त म्याद छैन भनेर चाहिँ दिन रात करिब 1 बजेसम्म लगाएर फारम अब फोनबाट चाहिँ नागरिकता नम्बर सम्बर के के माग्दै भोराएर चाहिँ कम्प्युटरमा चाहिँ हालिसक्नु भएको अवस्था रह्यो। अब प्रदेशलाई पनि थाहा छैन, नगरलाई पनि थाहा छैन, वार्डको अरू साथीभाइहरूलाई पनि थाहा छैन। वार्ड अध्यक्षज्यूहरूले अब म्यादै छैन भने त जे जसरी भए पनि गर्नुपर्छ, भोलि गएर क्रियाशील वञ्चित भयो भने त हामीहरूलाई अप्ठ्यारो हुन्छ वार्ड सभापतिहरूलाई। अब जे जस्ती जसले गल्ती गरे पनि अब यो समयलाई उपभोग गर्नुपर्छ भनेर उहाँहरूले गर्नुभयो। त्यसको लागि उहाँहरूलाई त्यस्तो दोष छैन, तर म्याद सकिएको थिएन। फागुन 28को कुरा हिजो अस्ति असार 6 गतेसम्म पनि हामीहरूले फारम भरेर पठायौँ। अब त्यस बिचमा 28 गते त भयो, 29 गते नगरको बैठक बसी यो विधान सङ्गत भएन, सिस्टमलाई मिचेर गइयो, 3-4 तहलाई बाइपास गरियो। यो क्षेत्रीय सभापतिले आफू एकलौटी गर्नुभयो भनेर क्षेत्रका दुईटा सचिव हुनुहुन्छ, उहाँ सचिवहरू सहितलाई थाहा नभएको जानकारी आएपछि उहाँहरू सहित मेरो नगर समितिको माइनेटमा हुनुहुन्छ, लगायत अरू महासमिति क्षेत्रीय समितिका अरू साथीहरू, जिल्ला सदस्यहरू पनि त्यो माइनेटनमा बस्नुभएको छ। अब त्यो विधान विपरीत भयो, सिस्टम विपरीत भयो भनेर हामीहरूले पदार्थ प्रदेश, क्षेत्र, जिल्लालाई दिएकै हो। त्यसबिचमा हामीसँग विभिन्न छलफलहरू चले र करिब वैशाखको 5-7 गते होला हामीहरूले बसेर गणेशजी।
क्षेत्रीय सभापति सही बसेर कमी कमजोरी भयो, यसलाई सुधारेर लानुपर्छ। जे भए पनि हामी एउटा घरका मान्छे भन्ने कुरा भएर हामीहरूले ल ठिक छ, त्यतिन्जेल मैले एउटा फारममा पनि सिग्नेचर गरिनँ, यो कमी कमजोरी कमसेकम महसुसी हुनुपर्छ, फेरि यस्तो कुरा नदोहोरियोस् भनेर मैले वार्ड सभापतिज्यूहरूले फारममा सही गरियोस् भनेर उहाँहरूले भन्नुभयो। अब फारम कहाँबाट आयो त्यहीँ दिनुहोस्, त्यहीँबाट जाओस्, म रोक्ने ठोक्नेमा छुइनँ भनेकै थिएँ। मैले त नगर समितिले त एउटा सिस्टमको मात्रै विरोध गरेको हो, क्रियाशील पाउने कुरामा विरोध छैन, माइनेट भएको छ, सिस्टम भएन भनेको छ र त्यो एक खालको सहमति भयो। अब त्यो दिनको नामहरू हटाएर, नाम त त्यहीहरू हुन्, तर अब चाहिँ सिनियरिटीको आधारमा क्रमशः राखेर जानुपर्छ भन्ने कुरा भएको थियो। अनि सबै फारमहरू मैले जति पनि वार्ड सभापतिज्यूले फाल्टु कसैले पनि आफूले 4-5वटा कोही नजिकबाट मागेर ल्याउनु भयो, के गर्नुभयो, ती सबैमा मैले सिग्नेचर गरिदिएर पठाएको छ। अब मेरो काम त सही छाप गरेर पठाउनेसम्म हो नगरको, त्यहाँभन्दा अर्को केही होइन। अब त्यो कुरा सकिएको थियो। अहिले आएर चाहिँ केन्द्रमा गएर अब मापदण्ड चाहिँ हाम्रो 13औं महाधिवेशनमा जति क्रियाशील थिए त्यति नै दिने केन्द्रको नीति थियो। अब हामीसँग बढी नै क्रियाशील हुन्थे, किनभने हामीसँग राप्रपा, बिमवान, अन्य विभिन्न पार्टीबाट प्रवेश भएका साथीहरू धेरै हुनुहुन्थ्यो। उहाँहरूको तल्लो तहदेखि नै सिस्टम मिलाएर लाँदाखेरि हामीसँग क्रियाशील धेरै बढी हुने अवस्था थियो। तर क्षेत्रीय सभापतिज्यूले त्यो सिस्टमलाई फलो गर्नु भएन। मै हुँ, मैले गरेपछि भइहाल्छ भन्ने घमण्ड बोकेका कारणले अहिले उहाँ के भयो कसो भयो केन्द्रको कुरा थाहा छैन। तर यहाँ धेरै साथीहरूका मोबाइलमा चाहिँ नगर सभापतिले रोक्यो, क्रियाशील नआउने भयो इत्यादि कुराहरू उहाँले चाहिँ सेयर गर्नुभएको छ। कोही साथीहरूलाई त फोन गरेर टेकबहादुर थापाको घर घेरेर यताउता भनेर पनि भन्नुभएको छ। उहाँ सुन्ने साथीहरू जिल्ला सचिवदेखि लिएर अरू 10-15 जना हुनुहुन्छ, उहाँहरूले गालीसाली गर्नुभयो, कसलाई गर्नुभएको थियो त्यो फोन त्यो मलाई थाहा छैन। अब यस्ता कुरा आएपछि एक दुईजनाले फोन गर्नुभयो, त्यस्तो क्रियाशील पाउनु हुँदैन भन्ने काहीँ माइनेट छैन, उजुरी छैन, केही छैन। त्यो समयमा सिस्टमको विरोध थियो, सिस्टमको विरोधलाई पनि जेसुकै होस् काङ्ग्रेस हुने कुरा हो भन्ने कुरालाई मध्यनजर गरेर अगाडि बढाएको हो, मैले यसरी भने। अब अहिले आएर पछिल्लो पिरियडमा अर्को कुरा उहाँले थप के गर्नुभएको छ भने सुनिल शर्माले जति काङ्ग्रेस बनाउनु भयो, प्रवेश भए सुनिल शर्मा विशेष अब त्यहाँ चाहिँ नोबेलमा केही सुविधा पाइने इत्यादि भनेर अब सुनिल शर्माले नेपाली काङ्ग्रेसको अगाडिको मतभन्दा डबल ल्याउनु भएको, त्यो भोट दिने साथीहरू को हुन् त? अन्य पार्टीका हुन्, काङ्ग्रेसको मत त पहिले जति आउँथ्यो त्यति थियो भने अब ती साथीहरू कति हाम्रो पार्टीमा आउनुभयो, कति आउनुभएको छैन भने उहाँहरूलाई त हामी नगर समिति, वार्ड समिति लगायत सबै तहका समितिहरूले सम्मान गरेर लाने हो, उहाँहरूलाई सम्मानजनक ठाउँ दिने हो, उहाँहरूलाई स्वागत गर्ने हो। अब कुनै पनि हाम्रो नेपाली काङ्ग्रेसको सङ्गठनले उहाँहरूलाई क्रियाशील दिनु हुँदैन या उहाँहरूलाई चाहिँ तिरस्कार गर्नुपर्छ भन्ने काहीँ त्यस्तो चाहिँ सम्झिन पनि नसक्ने कुरा क्षेत्रीय सभापतिबाट यस्ता कुरा पनि बाहिर आएका छन्। सुनिल शर्मालाई पनि हराउने रणनीति टेकबहादुर थापा प्लस अहिले शेखर चन्द्र थापाको नाम जोडिएको कुरा आइरहेको छ भने यस्ता कुरा क्षेत्रीय सभापति जस्तो गरिमय पदमा बस्नुभएको गणेश खड्काज्यूले गर्न उपयुक्त छैन जस्तो मलाई लाग्छ। उहाँको पद, उहाँको हैसियत के हो भन्ने कुरा बुझ्नु पर्यो, किनभने उहाँलाई हामीहरूले सिस्टमलाई, उहाँको पदलाई बाँध्ने हो, व्यक्तिले फटाइ गर्नु हो भने व्यक्तिलाई बाँधेर हुँदैन। र यो कुरामा मैले त के भने वार्डबाट प्रतिनिधिमूलक अझ यो एक विशेष दुईका साथीहरू बढी आउन्, टेकबहादुर थापाको गल्ती छ भने के सजाय गराउनुहुन्छ? अब गल्ती भेट्नु पर्यो, त्यसै भन्दैका भरमा भएन। यदि गणेश खड्काजीको गल्ती छ भने तपाईँहरूले बसेर मलाई र गणेशजीलाई राखेर कुरा गर्नुहोस्, पार्टीको बिचमा पार्टीको हितमा काम गर्नुपर्छ भन्ने मेरो सधैँ धारणा हो।
र यसरी अर्काको राजनीति या व्यक्तिलाई तल पार्न नचाहिँदा कुराहरू अभाव फिजाइदिएर हुँदैन। र अर्को कुरा, एक नम्बरको भाइहरू यहाँ कति के हुनुहुन्छ त फोन गरेर मैलाई दाइ यस्तो अरे, नगर सभापति त म सबैको हो नि त, कोही एकजनाको होइन, फोन गरेर कुरा यस्तो आउँछ नि, यो कतिसम्म सत्य हो दाइ भन्दा नि हुने। तर अब दुई चारजना भेला हुने, 10वटा कुरा गर्ने, यसो गर्ने उसो गर्ने धेरै कुरा आएको छ। तर जे जस्तो भए पनि मैले काहीँ गल्ती गरेको छैन, त्यस्तो एउटा पनि फारम मैले सिग्नेचर नगरेर रोकेको छैन। वार्ड सभापतिलाई पनि माइनस गरेर व्यक्तिले पनि ल्याउनु भयो धेरैवटा वार्डबाट, त्यस्तोलाई पनि मैले काङ्ग्रेस हुने कुरा हो, काङ्ग्रेस बढ्ने कुरा हो, क्रियाशील बढ्ने कुरा हो भनेर कहीँ रोकेको छैन भने। अब अर्को कुरा के पनि छ भने मैले जति सिग्नेचर गरेको मैले डायरीमा सबै नामहरू टिपेर राखेको छ। केही बढी पनि केन्द्रबाट अस्ति जेठ 28-29मा औसाईबाट आउट गर्दाखेरि बढी आएका छन्। अब त्यो कहाँ कसले मेरो सिग्नेचर कसले कृत्य गर्यो के गर्यो यो के भयो भनेर उ गरे। म यसो सोचेँ आखिरी काङ्ग्रेस हुने हो, जसले जे गरे पनि अब यसको पछाडि लाग्ने कुरा छैन भनेर त्यसरी म चाहिँ बढिराखेको अवस्थामा उल्टै लाञ्छना लागेको छ। यसलाई तपाईँहरू सबै पार्टीका साथीभाइहरूले, वार्ड सभापतिज्यूहरूले बुझेर अब आउने अधिवेशनलाई हामीहरूले एकताका साथ अगाडि बढाउनुपर्छ। र अब गणेशजीका अगाडिका कुराहरू पनि धेरै छन्, उहाँ अलिकति कता कता अब मैले नै गरेको ठिक हुने, अरू साथीभाइहरूको विश्वास नगर्ने धेरैचोटिका कुरा छन्। अब त्यो विगततिर नफर्क्यौँ तत्कालको कुरामा। र वार्ड सभापतिज्यूहरू यहाँ हुनुहुन्छ, मेरो गल्ती छ भने यहाँनिर चाहिँ तेरो गल्ती छ भनिदिनु पर्यो, होइन भने गणेशजीलाई अब आज मलाई लाञ्छना लाउनेले भोलि अर्को साथीहरूलाई लाउनुहुन्छ, यस्तो काम नगरिदिनुहोस् भनेर तपाईँहरूले पनि भनिदिनु पर्यो। गणेशजीसँग मेरो रिसिपी केही छैन, ऊ मेरो भाइ हो, ऊ कुमार खड्का हो, कुमार खड्का मेरा मामाले हुन्, मेरो मामाको छोरो भाइ हो। तर अब नीतिगत रूपमा एउटा पार्टीको विधान अन्तर्गत सिस्टमलाई मिचेपछि नाताले हुँदैन, मैले त भोलि जवाब दिनुपर्छ नि त, उहाँले मिच्नुभयो भने मैले पनि त्यही पछाडि कुदेँ भने त मैले जवाब दिनुपर्छ। यही विषयमा उहाँको र मेरो अलिअलि खण्डन भयो र उहाँले त्यो सिस्टमले नामहरू राख्न नमान्दा यो भरेका फारमहरू तलमाथि भयो भने तपाईँ के गर्नुहुन्छ भन्दा यी सबै ल्याउँछु म भन्नुभएको छ। त सबै मिलाएर लानु पर्यो नि भन्दाखेरि वार्डबाट यो सबै राप्रपा आएका, चाहिँ लिम्बुवानबाट आएका, माओवादीबाट आएका साथीहरूको डाटा मागेर यो सबै मिलाउँछु भन्नुहुन्थ्यो। अहिले मिलाएर लानु भएन, उहाँमाथि टर्चर भयो केन्द्रमा, अब मेरा टाउकातिर हालिदिनु भयो। त्यो जिम्मा त उहाँको हो नि त, वार्डबाट मागेर हुन त कतिपय वार्डबाट दिनुभएको छ, मैले कतिवटा सिग्नेचर गरेको थियो, त्यो कता के गर्नुभयो भनेदेखि अब गलत उहाँ गर्ने अनि अप्ठ्यारो परेपछि अर्का टाउकामा हाल्ने बानीले पार्टीमा राम्रो सन्देश जाँदैन। र यो उहाँले के गर्न खोज्नुभएको हो, अब अर्कालाई खाल्टामा हाल्छु भन्दा आफू पर्ने खाल्टो पनि देख्नुपर्ने अवस्था हुन्छ। र गणेशजीको यो अलिकति बानीलाई अलिकति सुधारियोस् यही पत्रकार सम्मेलनबाट, र साथीहरूले पनि उहाँलाई सुधार गर्नुहोस्। पार्टीका हितमा जहिले पनि काम गर्ने, अब भोलि म सभापति रहौँला नरहौँला जोसुकै आए पनि पार्टीको पदमा रहिसकेपछि पार्टीको हितमा काम गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र अरू केही साथीहरूको केही कुरा आए म जवाब दिन तयार छु। अहिलेलाई लगभग कुरा यही हो। अब मैले काहीँ क्रियाशीलको विषयमा गल्ती गरेको छुइनँ, यदि गल्ती भएदेखि तपाईँहरूले भनिदिनु होला। मैले यो क्रियाशीलको विषयमा कोहीसँग एक शब्द कुरा पनि गरेको छैन, तर आरोप मात्रै म खपिराखेको छु भन्दै मेरो चाहिँ गुनासो यहीँ अन्त्य गरेँ।
जस्तो यो प्रक्रियागत ढङ्गले आउनुपर्ने, जस्तो क्षेत्र, प्रदेश अनि नगर, वार्ड हुँदै जानुपर्ने। अब यहाँ त हामीले के देख्यौँ भने वार्डमा सभापतिलाई पनि थाहा छैन, व्यक्तिले फर्म बोकेर हिँडिया छ, बाँडिया छ, जसको कारणबाट अन्य पार्टीका साथीहरूमा पनि त्यो चिज पुगेको छ। अब यो विषयमा यहाँहरूले केही छलफल गरिदिनु भयो या गर्नुभएको छैन?
वार्ड सभापतिज्यूहरूलाई थाहा नभई फारम आएका छन्, तर मैले गर्ने भन्नुको अप्ठ्यारो त्यहाँ कहाँनिर रह्यो भने गणेशजीले सुरुमै नियम विधान विपरीत जानुभयो। अब डङ्गै रातारात चाहिँ अब मान्छे।
एन्ट्री गरेर कम्प्युटरमा हालिदिनु भयो। अब उहाँहरूको नाम केन्द्र पुगिसक्यो। अब यी मान्छे चाहिँ खराबै हुन् भनेर रोकिराख्ने अवस्था रहँदाखेरि काङ्ग्रेसमा फुट आउने भयो। यो मध्यनजर गरेर गणेशजीको सुरुदेखि रणनीति हो कि नगर सभापति या तल्लो निकायकालाई आफ्नो मुठीमा राख्ने भन्ने कुरा हो। अब वार्ड सभापतिहरूले पनि कोही मान्छे कोही नेताले मेरा चाहिँ यी 5जना मान्छे हाल्दै भन्नु होला नि त, वार्ड सभापति मान्नु भएन। त्यो गणेशजीसँग आयो, गणेशजीलाई फर्याक फुरुक पारो 5वटा फारम लिएर गयो, भरेर लिएर आयो मेरामा। मैले गरिदिएको छु, किनकि यो दिन गणेशजीले ममाथि प्रहार गर्नुहुन्छ भन्ने मलाई थाहा थियो। त्यति गर्दा गर्दै नि आज टेकबहादुर थापाले क्रियाशील रोको भनेर चाहिँ केन्द्रबाट हरेक साथीहरूको मोबाइलमा फोन गरेर भन्दै हुनुहुन्छ भने त्यसरी मैले रोक्दै गएको भए त मलाई आजसम्ममा उहाँले फोन गरे बमोजिमको घर घेरा गरेर या बाटाघाटामा हिँड्दा अब कोही अब पार्टीमा अलिकति बुझेको जानेको साथीहरूले त गणेशजी यस्तै हुनुहुन्छ, टेकबहादुर थापा यस्तै हो भनेर चिनै छ। अब कोही साथीहरू के भएको छ भने हाम्रो काङ्ग्रेसमा अघि भने मैले सुनिलजीले डबल मत ल्याउनु भयो, त्यतिखेर भोट सबै अन्य साथीहरूले हामीहरूलाई दिनुभयो। प्रवेश गर्ने क्रम बाक्लो चलो, कोही सुनिलजीको घरमै गएर गर्नुभयो, कोही दुई चारजना आउनुभयो, म 8-9 महिना बाहिर बसेँ, त्यो बिचमा प्रवेश गरेका साथीहरू कतिलाई म चिन्दिनँ, नाम त कतिको जान्दिनँ, उही अनुहार हेर्दा यसो हाम्रो पार्टी आउनुभयो जान्दछु। त्यस्ता साथीहरूले त टेकबहादुर थापा खराब रहेछ नि पक्कै भन्नुहुन्थ्यो, ए हाम्रो क्रियाशील रोक्ने तँ होइनस् भन्नुभयो भने त अप्ठ्यारो हुन्छ भनेर जो जसरी फारम लिएर आउँछ। तर फेरि यसो चाहिँ छ है, वार्ड सभापतिज्यूहरूले पनि अब यो रोक्नु हुँदैन भन्ने नै हो। विशेष वार्ड सभापतिले नि फारम भरेर लाँदा प्राय सिग्नेचर गरेका छन्। दुई चारवटा वार्ड सभापतिले पनि सिग्नेचर नगराई मलाई नगराई पनि लगेका छन्। त्यसमा त पक्कै गणेशजी आफै गर्नुभयो, कसले गर्नुभयो त्यो कुरा म जान्दिनँ, गणेशजी नै जान्नुहुन्छ होइन। अघि भने मैले प्रत्येक वार्डमा केही बेसी छन्। अब जे भने काङ्ग्रेस हुनुभएको, काङ्ग्रेसमा आबाधित हुन्छु, चार तारे झन्डालाई मान्छु भनेर आउनुभएको साथीहरूलाई जसले जे गरेको भए पनि मैले त्यो स्वीकार गरेको छु, जति अस्ति निक्लेका नामहरू। र यहाँ अलिकति परशुजीले भनेको कुरामा त्यो यति यति वार्डमा बेसी भयो भन्ने चिन्ता नगर समितिलाई एकदमै छैन, योभन्दा बढी क्रियाशील हुन्थे। सिस्टम उहाँले मिलाइदिनु भएको भए त्यो बिचमा सिस्टम भएन भनेर बसेको उसमा विभिन्न पार्टीबाट आउने साथीहरूलाई प्रक्रिया मिलाएर लाने, क्रियाशील बढीमा बढी लिने भनेर माइग्रेट गरेको छ, तर त्यो प्रक्रिया मिलाउनु भएन, सबै उहाँ नै ऊ हुनुभयो र यो समस्या आएको। क्रियाशील योभन्दा बढी आउँथे। अब उहाँ शेखर चन्द्र लगायत थापा लगायतका दुई चारजना साथीहरू क्रियाशील अरू थप हुनुपर्छ, यति क्रियाशीलले पुग्दैन, हाम्रोमा प्रवेश यति छन्, यति फल्लो फल्लो पार्टीबाट यति आएका छन्, यो गणेशजीले चाहिँ सिस्टम नमिलाएका कारणले कम भयो भन्ने कुरा उहाँ पनि छ। मैले पनि ती क्रियाशील त हट्नु हुँदैन तर अरू क्रियाशील बढ्नुपर्छ भनेर अब अघि भने मैले केन्द्रीय तहमा फोन भएको छैन भनेर, जस्तै यहाँका नेताहरू अहिले विशेष जिल्लाका सभापति सचिव यहाँका उम्मेदवार काठमाडौँ हुनुहुन्छ, उहाँहरूलाई क्रियाशील घट्नु हुँदैन बढ्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु। छानबिनको क्रममा छ। अब गणेशजीलाई यो कसरी आयो त भनेर छानबिन समितिले चेपेकै हो। चेपेपछि उहाँ बरक्क उफ्रेर चाहिँ त्यहाँ चाहिँ अब कोही साथीहरूमाथि गाली गलोच गरेर अब सबै मेरा नामतिर उहाँले ठेल्नु भएको हो। क्रियाशील हाम्रा पुगेका छैनन्, अरू आउनुपर्छ भन्ने पक्षमा नगर समिति र यहाँका चाहिँ नेताजीहरू जो काठमाडौँ हुनुहुन्छ उहाँहरू नै हुनुहुन्छ, तर प्रक्रिया मिलेको छैन। अब त्यो कुरा त्यहाँ थाहा भइगयो। अब मिलाउन सकेसम्म उहाँहरू मिलाएर केही थप गर्न सके नि सक्नुहुन्छ, नसके नि अस्ति निक्लेका नामहरू आउँछन् भन्ने मलाई चाहिँ विश्वास छ। यहाँ कोही साथीहरूले काटिन्छन् भन्ने भरम नलानु होला, क्रियाशील पक्कै काटिँदैनन् भन्ने मलाई चाहिँ विश्वास छ होइन। केही थपिनुपर्छ, नथपिए तापनि नकाटिएलान् भन्नेमा म पूर्ण आशावादी छु। जे होस्, एउटा क्षेत्रीय परिषद सभापति जिम्मेवार ठाउँमा बस्नुभएको एकजना व्यक्तिले घटाइ गरे तापनि अरू साथीहरूले यसलाई मिलाएर निकाल्नुहुन्छ निकास भन्ने आशामा छु।
हेर्नु यो सवालमा जस्तो
होइन, उहाँले रियलाइज गर्नुभयो के अरे क्षेत्रीय सभापति गणेश खड्काले के रियलाइज गर्नु भन्दै मेरो गल्ती भएछ, मैले चाहिँ नि के अरे वार्डमा सभापतिलाई दिएर उहाँहरूले भरेर ल्याउँदा भइहाल्छ भन्ने मैले त्यो हिसाबले मैले उहाँहरूलाई दिएँ। तर मैले यसरी प्रक्रियागत आउने कुरामा मेरो कमजोरी भएको भनेर उहाँले रियलाइज गर्नुभयो र रियलाइज गरेपछि यो समस्या केही होइन, अब यसलाई चाहिँ आएको क्रियाशीलको फर्महरू चाहिँ नि भरेर यतातिर पठाइदिनु भनेर त्यही अनुसार सहमति भएको हो।
होइन।
छतबाट एकैचोटि हाम फाल्नुभयो, एकैचोटि क्षेत्रबाट चाहिँ प्रदेश नगर नसम्झिकन वार्डमा चाहिँ उहाँ हाम फाल्नुभयो र यो विवाद आएको। यो विवाद आउने थिएन। त्यसमा चाहिँ नि जिल्ला सभापति ढिकबहादुर लिम्बू, त्यसमा म पनि छु, टेकबहादुरजी हुनुहुन्छ र दुर्गा भट्टराई, हामी चारजना र गणेशजी हुनुहुन्छ। तपाईँहरूले यो समस्या समाधान गर्नु भनेर हाम्रो सभापतिकै घरमा चाहिँ नि यो लिएर जानुभएको र त्यो सहमति हामीले गराएर सबै क्रियाशीलको चाहिँ नि ए टु जेड चाहिँ नि तपाईँको सभापतिले सही गरेर पठाइदिएको छ। र अहिलेका यी विवादहरू यसरी आएका छन्। यी विवादहरू नआउनु पर्थ्यो, गणेशजीले समन्वय गर्नु पर्थ्यो। तपाईँको नगरभन्दा नगरमा अहिले पनि विभेद ल्याउनु भएको छ नेताजीहरूले, सङ्गठनमा चाहिँ आँच आउने खालको चाहिँ व्यवहार गर्नुभएको छ, तेरो र मेरो भन्नुभएको छ। यहाँ कोही तेरो र मेरो छैन। जेन्युन कार्यकर्ताहरू यहाँ हुनुहुन्छ, हिजोदेखि दुःख गरेका हुनुहुन्छ, नयाँ आउने साथीहरूले पनि केही उत्साह लिएर आउनुभएको छ भने यसलाई चाहिँ यथास्थितिमा राख्नको लागि हामी सबै मिल्नुपर्नेमा यहाँ दोष थोपरा थोपराइ भएको छ र यसले गर्दाखेरि पार्टीलाई फाइदाभन्दा चाहिँ नोक्सान बढी भएको छ। भएको यति नै हो मैले बुझेको चाहिँ। धन्यवाद।